Welcome to random Nepali channel र आजको भिडियोको टपिक छ रमेश अङ्कलको छोरो। यदि तपाईँलाई रमेश अङ्कलको छोरो को भनेर थाहा छैन भने he is a character जो चाहिँ नेपग्याजम च्यानलको लेखमणि त्रितलले चाहिँ एउटा क्रिएट गरेको लेजेन्डरी, एकदमै लेजेन्डरी मिथिकल क्रिएचर हो हाम्रो रमेश अङ्कलको छोरो। अनि आजको भिडियोमा हामीले उसको ओरिजिनल आइडेन्टिटी तपाईँ र हामी मिलेर सर्लक होम्स जसरी खोज्नेवाला छौँ। रमेश अङ्कलको छोरो छ नि एकदम धेरै गाँजा खाने, अब तपाईँलाई थाहा भएको मान्छेहरूलाई हो कि होइन, एकदमै धेरै गाँजा खाने, एकदमै धेरै सोसियल मिडियामा एकदमै धेरै नाम चलेको, तर ओरिजिनल रियल मान्छे को हो कसैलाई पनि थाहा नभएको। त्यसैले धेरै कन्सपिरेसी थ्योरी चाहिँ आइरहेको छ कि हु is this guy, यो मान्छे को हो, रमेश अङ्कलको छोरो को हो भनेर। कोही कोही मान्छेले त रमेश अङ्कलको छोरोलाई यति धेरै गाँजा खाने कारणले गर्दाखेरि साक्षात् शिवजीको अवतारै हो भनेर पनि भनेका छन्, तर मलाई ठ्याक्कै शिवजीको अवतारै हो जस्तो चाहिँ लाग्दैन है रमेश अङ्कलको छोरो। अनि कोही कोहीले चाहिँ के भनेका छन् भन्दाखेरि हाम्रो कालीप्रसाद बास्कोटा नै हुन् रमेश अङ्कलको छोरो भनेर। किन भन्दाखेरि कालीप्रसाद बास्कोटा एकदमै बबाल इन्सेन के, फ्रान्सको ट्रिपमा गएर झ्याप हुन माहिर भएको कारणले गर्दाखेरि होइन, त्यो कारणले गर्दाखेरि झ्याप हुन भनेर झ्याप गर्न माहिर भएको कारणले गर्दाखेरि कालीप्रसाद बास्कोटा हुन् कि भनेर भनेका छन्। त्यो पनि मलाई एक्ज्याक्टली हो जस्तो चाहिँ लाग्दैन। मलाई चाहिँ के लाग्छ भन्दाखेरि चाहिँ नि होइन, यो रमेश अङ्कलको छोरो जो जस्तो भए पनि युट्युबमा चाहिँ काम गर्छन् कि। हेर्नुहोस् न यो मिम, भ्युज चाहिँ 50, लाइक चाहिँ 800 भनेपछि युट्युब ट्रिपमा छ होइन, ट्रिपमा छ भनेपछि त पक्कै यो रमेश अङ्कलको छोरोकै काम हुनुपर्छ जस्तो चाहिँ मलाई लाग्छ कि। रमेश अङ्कलको छोरो को भनेर पत्ता लगाउनु छ भने यो कन्सपिरेसी थ्योरीले मात्रै काम गर्न सक्दैन। हामीले एभिडेन्स, हाम्रो अगाडि प्रमाणहरू के के छ, हामीलाई अहिलेसम्म के थाहा छ रमेश अङ्कलको छोरोको बारेमा, त्यसको कुरा गर्नु पर्यो। पहिलो कुरा छ उनको, हामीसँग उनको फोटो छ कि जन्म हुनुभन्दा अगाडिको फोटो छ। यो फोटो हेर्नुहोस्। यदि तपाईँ कसैले रमेश अङ्कलको छोरोलाई यो फोटोबाट चिन्छ भने प्लिज तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। रमेश अङ्कलको छोरो जन्मिने बित्तिकै एउटा गाँजा बाला रहेछन्, हेर्नुहोस्। त्यसपछि हेर्नुहोस् उनको गाउँको हालत यस्तो भएको रहेछ होइन। यदि यो फोटो हेरेर तपाईँले रमेश अङ्कलको छोरो कुन गाउँ हो भनेर भन्न सक्नुहुन्छ भने प्लिज तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला है। फेरि रमेश अङ्कलको छोरोको बारेमा अर्को कुरा हामीलाई के थाहा छ भन्दाखेरि रमेश अङ्कलको छोरो साउदी पनि गएका रहेछन्। अनि साउदी जाने बित्तिकै साउदीको हालत यस्तो भएर कि गएको 2 मिनटभित्र। अनि अर्को हामीलाई के थाहा छ भन्दाखेरि रमेश अङ्कलको छोरो छ नि अस्ति त्यो फुलचोकीमा हिउँ पर्दाखेरि हिउँ खेल्न पनि गएका रहेछन् ट्रिपमा, तर के भएछ यहीँ हेर्नुहोस्। यी एभिडेन्स प्रमाणहरू हेरेर तपाईँले रमेश अङ्कलको छोरो को भनेर चिन्न सक्नुहुन्छ भने प्लिज मलाई प्लिज भनिदिनु होला। अब तपाईँलाई लाग्ला तँलाई किन चाहियो रमेश अङ्कलको छोरो भए पनि तँलाई के मतलब, के बाल तँलाई भनेर लाग्ला। मलाई रमेश अङ्कलको छोरो को भनेर चिन्न किन मन लागेको छ भन्दाखेरि चाहिँ नि, किनभने रमेश अङ्कलको छोरो भनेको रेगुलर नर्मल मान्छे होइन कि, उनी एकदमै फरक खालको मान्छे। फर इक्जाम्पल, तपाईँ रेगुलर मान्छेले प्रपोज कसरी गर्छ र रमेश अङ्कलको छोरीले कसरी प्रपोज गर्छ हेर्नुहोस्, डिफ्रेन्स हेर्नुहोस्, डिफ्रेन्स यस्तो खालको डिफ्रेन्स छ। त्यति मात्रै नभइकन रमेश अङ्कलको छोरोसँग धेरै कुराको आन्सर छ कि। फर इक्जाम्पल, यो सर्टलाई के भन्छ भनेर तपाईँलाई थाहा थियो, थाहा थिएन नि? हो, रमेश अङ्कलको छोरालाई थाहा थियो कि यो सर्टलाई स्क्रिनसट भन्छ भनेर। त्यति मात्रै नभइकन रमेश अङ्कलको छोरालाई अर्को के थाहा थियो तपाईँलाई थाहा छ? मान्छेहरू उठेर चिया खान्छन् बिहान बिहान, रमेश अङ्कलको छोरालाई बसी बसी पनि चिया खान मिल्छ भनेर थाहा छ कि। हेर्नुहोस्, यति मात्रै नभइकन रमेश अङ्कलको छोरोले धेरै महत्त्वपूर्ण संसारमा लाइफमा चाहिने धेरै महत्त्वपूर्ण प्रश्नहरू पनि उठाएका छन्। लाइक, साबुन भुइँमा खस्यो भने साबुन फोहोर हुन्छ कि भुइँ सफा हुन्छ, ल भन्नुहोस् त। त्यस्तै अर्को के प्रश्न सोधेका छन् भन्दाखेरि हाम्रो रमेश अङ्कलको छोरोले भन्दा पहिलोचोटि घडी बनाउने मान्छेलाई छ नि कति बज्यो भनेर कसरी थाहा भयो? सिमिलरली उनले सोधेको अर्को प्रश्न के छ भन्दाखेरि तपाईँले रेस्टुरेन्टमा गएर खाना मगाउनुहुन्छ नि अनि खाना कुर्नुहुन्छ नि, त्यसो भए तपाईँ वेटर हुनुपर्ने होइन, त्यो खानाको अर्डर लिन आउने मान्छे त वेटर कसरी भयो? हो, यस्ता यस्ता महत्त्वपूर्ण संसारमा जिन्दगीमा चाहिने महत्त्वपूर्ण क्वेसनहरू सोधेका छन्। ठुलो फिलोसफर हुन् रमेश अङ्कलको छोरो। त्यसैले मलाई उहाँ को हुन् भनेर ज्ञान प्राप्त गर्नको लागि जान मन छ कि, बुझ्नुभयो नि? त्यसैले तपाईँले रमेश अङ्कलको छोरोलाई चिन्नुहुन्छ भने तल कमेन्टमा कमेन्ट गर्न नबिर्सिनु होला। र आजको भिडियो तपाईँलाई कस्तो लाग्यो, यो मन परेमा यसलाई लाइक गर्न, कमेन्ट गर्न, सेयर गर्न नबिर्सिनु होला। र यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न पनि नबिर्सिनु होला। र सी you soon.